आज फेरि केही सहयोग रकम लिएर पाँचथरका रमेश बेघालाई भेट्न गए। आफू बाँच्नु र अरूलाई बचाउनु नै जीवन रहेछ। नमस्कार दर्शकबिनहरू, तपाईहरु हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु। रमेशले ओछ्यान नछाडेको 2 महिना बढी भइसकेछ।
2 महिना यो आज 21 गते होइन, भोलि पुग्छ।
हजुर।
22 गते यस्तो घटना भएको। झन्डै लगभग 2 महिना जति नै बेडमा सुते भयो र यसो उठेर हिँड्दाखेरि मलाई के खुसी भएको, यसो हिँडेको अनुभव हुन्छ र यसो वरपर यसो कुदेर हेर्दा मान्छे हिँडेको देख्दाखेरि आफू पनि हिँडौँ हिँडौँ लाग्छ।
यो 2 महिनाको हरेक समय हरेक पल उनलाई धेरै गाह्रो भयो होला,
अलिअलि चाहिँ बस्यो हिजोभन्दा चाहिँ। अनि यो उठेर यो खुट्टा पनि टेक्ने प्रयास गर्दैछु, तर डक्टरहरूले भन्ने छ साह्रो नगर्नु, बिस्तारो बिस्तारो गर्नु, पछाडि त्यो ढाडलाई फेरि असर पर्छ भन्ने छ।
तर उनको हरेक पललाई सहज बनाउन हरदम उनको श्रीमतीले कोसिस गरिरहेकी छिन्। ओछ्यानमा धेरै समयदेखि थला परिरहेका रमेश हामी जाँदा व्हील चेयरमा थिए। त्यो दृश्य देख्दा थोरै मेरो मन त खुसी भयो, तर उनलाई आफ्नै खुट्टाले हिँडेको हेर्ने धेरै मन छ। उनको श्रीमतीले रमेशलाई थेरापी गराउँदै थिइन्, साथमा त्यो नाबालकले पनि बुवा रमेशलाई सुमसुम्याउँदै थिए। सहयोगीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फेरि पनि यो भिडियो सेयर गरी आर्थिक सङ्कलनमा साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। आउनुहोस् पुरा भिडियो हेरौँ।
ए अब चलाइरहेको छ, चल्दैन। यसको यो चाहिँ नि ऊ यस्तो चलाउँदाखेरि पुरा अम्ला चलेको जस्तो अनुभव हुन्छ, तर हेर्दाखेरि चलेको हुँदैन। यसको यो देब्रेपट्टिको चाहिँ चल्नै चल्दैन, यसो हल्लाउँदा पनि हल्लिँदैन।
दर्शकबिनहरू, म फेरि रमेशजीलाई भेट्न आएको छु। पाँचथरको रमेशजी जो वैदेशिक रोजगारीको लागि विदेश जान लाग्दाखेरि उहाँको जीवनमा ठुलो दुर्घटना पर्यो र त्यसै कारणले आज उहाँ यो हालतमा हुनुहुन्छ। तर हिजो अस्ति आउँदाखेरि बेडमा सुतिरहेको देख्थे, आज अलिकति उठेको देख्दा पनि मलाई मनमा अलिकति खुसी महसुस भइरहेको छ। अवस्था उस्तै होला, तर पनि एउटा बेडमा बसिरहेको मान्छे कुर्सी व्हिल चेयरमा उठिरहँदाखेरि थोरै बहुत चाहिँ मनमा मेरो खुसी आएको छ। र म आज सहयोग रकम लिएर आएको छु। केही सहयोग रकम छ हामीसँग, मसँग। धेरै ठुलो सहयोग रकम हो यो मेरो लागि, रमेशजीको लागि। यस्तै यस्तै सहयोग रकमले गर्दाखेरि भोलि रमेशजीको खुट्टा काट्नुपर्ने बाध्यता जुन थियो त्यो नहुन सक्छ। पैसाको अभावले जुन डाक्टरले खुट्टा काट्नुपर्छ पनि भन्नुभएको थियो, राम्रो उपचार पाउनुभयो भने रमेशजी भोलि यही खुट्टाले गर्दाखेरि हिँडेको देख्न पाउनेछौँ हामीले। कृपया भिडियो सेयर गरिदिनु होला। उहाँलाई चाहिने जति रकम अझै पनि सङ्कलन भइसकेको छैन। उहाँ अलिकति काठमाडौँबाट बाहिर हुनुहुन्छ। हामी थोरै मात्र मिडियाहरूले उहाँलाई कभर गर्दैछौँ, सकेसम्म जति हामीले सहयोग गर्दैछौँ। र यही भिडियोको अनुसार धेरै नेपाली भाषी नेपालीहरूले विदेशमा रहेर, नेपालमा रहेर उहाँको दुःख देख्न नसकेर हाम्रो भिडियो मार्फत हाम्रो भिडियो हेरेर केही रकम पठाउनु भएको छ। म सरसर्ती उहाँको नाम लिन चाहन्छु। मलाई कतारमा रहनुहुने सजाद हुसेन, जो वीरगन्जको हुनुहुन्छ, नेपालमा वीरगन्जमा हुनुहुन्छ, उहाँ कतारमा रहेर मलाई सजाद हुसेनजीले 70,020 रुपियाँ पैसा पठाउनु भएको थियो र त्यो पैसा पनि मैले आज लिएर आएको छु। र हिजो मात्रै पनि चन्द्रा लिम्बू दिदीको सहयोगमा चन्द्रा लिम्बूले 33 पाउन्ड, अमृता लिम्बूले 20 पाउन्ड, जमुना लिम्बूले 10 पाउन्ड, कर्णमाया लिम्बूले 10 पाउन्ड गरेर जम्मा 73 पाउन्ड युकेको आक्सफोर्डमा बस्नुहुन्छ उहाँ। जम्मा 4जनाले 73 पाउन्ड सङ्कलन गरेर मलाई हिजो मेसेज गर्नुभएको थियो र आज मैले निकालेर पैसा ल्याइदिएको छु। नेपाली रुपैयाँ हुन्छ 10,325, 10,325 र 70,020 रुपियाँ मैले आज सहयोग लिएर आएको छु। रमेशजी, तपाईँलाई यो 70,020 रुपियाँ छ यहाँनिर सजाद हुसेनले पठाउनु भएको, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर, उहाँहरूले के यसरी अब म यस्तो परेको छु, उहाँहरूलाई म धेरै अब अरू त म के नै दिन सक्छु र होइन। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब मसँग उनीहरूसँग मैले दिने शब्द उनीहरूसँग मसँग केही पनि छैन। उनीहरूलाई अब म धन्यवाद बाहेक अरू केही नै दिन सक्छु र उनीहरूको मन इच्छा र उनीहरूको सहयोगी हातहरू सधैँ नै यसरी दुखी पीडितहरूलाई यसरी सहयोग गरिरहन् र उनीहरूले यसरी बाँटेर यसरी ऊ गरेर पनि उनीहरूलाई उनीहरूको जीवनभरि नै पुगिरहोस् र उनीहरू जीवनभरि खुसीमै रहोस् र देश विदेशमा रहनुहुने दाईहरू दिदीहरू उहाँहरूको स्वास्थ्य लाभको म पनि कामना गर्छु। अब उनीहरू पनि अब दुःख गर्नु विदेश गएको, मलाई पनि थाहा छ विदेशमा कति दुःख हुन्छ भनेर। उनीहरूले एक मुठी एक पसिनाले कमाएर रहेको पैसा मलाई यसरी सहयोग गर्नुभएको छ। त्यसैले म उनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यो थियो सजाद हुसेन जो बुटवल निवासी वीरगञ्ज निवासी हुनुहुन्छ र अहिले हाल कतारबाट मलाई पैसा पठाउनु भएको र यो युकेको आक्सफोर्डमा रहेर दिदीले हाम्रो फेरि मैले नाम लिन चाहेँ उहाँको चन्द्रा लिम्बूको सहयोगमा चन्द्रा लिम्बूले 33 पाउन्ड, अमृता लिम्बूले 20 पाउन्ड, जमुना लिम्बूले 10 पाउन्ड र त्यसै गरी कर्णमाया लिम्बूले 10 पाउन्ड गरेर जम्मा 73 पाउन्ड नेपाली रुपैयाँ हुन्छ 10,325। यो पनि मैले हजुरलाई हस्तान्तरण गरेँ। आजको सहयोग यति थियो। हामीलाई देश तथा विदेशबाट हेरेर भिडियो सेयर गरेर सहयोगी हातहरूसम्म पुर्याइदिनु भएको थियो, जसले उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसले सहयोग गरेर उहाँको जिन्दगीको लागि, उहाँको स्वास्थ्यको लागि केही एउटा सहयोग गर्नुभएको छ, उहाँको जीवन बाँच्छ यति सहयोगले, उहाँको एउटा शरीरको अङ्ग बाँच्छ भने हामीले उहाँलाई कसरी धन्यवाद दिन सकौँ र शब्दमा बयान गर्न सकिँदैन। दुईजनाको सहयोगमा मैले तपाईँलाई रकम लिएर आएको थिएँ, एकजना सजाद हुसेन र एकजना युकेको आक्सफोर्डमा रहनुहुने केही नेपाली दिदीहरूकोबाट। के भन्न चाहनुहुन्छ उहाँलाई पनि भनिदिनु होला।
उहाँ दिदीहरूलाई पनि अब म के भन्न चाहन्छु, उहाँहरूले मैले धन्यवाद दिने शब्द पनि मसँग छैन। अब त्यही त होला, दिदीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले युकेको ठाउँमा बसेर अर्काको देशमा बसेर पसिना एक थोपा पसिना बगाएर उनीहरूले कमाएको पैसाले मलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, अब तपाईँको स्वास्थ्यको केही अपडेट लिनेछौँ हामी। कहिले जानुभएको थियो रमेशजी हस्पिटल?
म हस्पिटल यो अस्ति 12 गते गएको थिएँ।
हजुर
12 गते जाँदाखेरि धेरै चेक पनि भयो, ऊ पनि यो त्यो डढालोको मेरुदण्डको के भन्छ हौ भिडियो एक्सरे पनि भयो।
हजुर
अनि डक्टरले अलि राम्रो ठिक भएको छैन, अब धेरै समय नै लाग्छ, डढालोको हो भनेर उहाँहरूले कुरा गर्नुभयो। अनि त्यहाँदेखि थेरापी पनि त्यही बिएमसी हस्पिटलमै रहेछ, थेरापीमा पनि गइयो। थेरापीमा जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो, 4 आइटमको सिकाउनु भयो थेरापी गर्नु।
हजुर
अहिले यहाँ मामाहरू आफ्नो श्रीमतीहरूले मामाहरूले मलाई गरिराखिदिनु भएको छ। तर अब 15 दिनमा फेरि बोलाइरहेछ, यो 27 गते भेट्दो रहेछ, 15 गते थेरापीको डक्टरले चाहिँ हड्डी विशेषज्ञको डक्टरले चाहिँ 6 हप्तामा आउनु भनेर औषधि दिइपठाइनु भएको छ।
हजुर। हजुरलाई चाहिँ कतिको विश्वास दिलाउनु भएको छ त डक्टरहरूले, रमेश तैँले चाहिँ खुट्टा बढी हिँड्छस् है, तेरो खुट्टा काट्नु पर्दैन है भनेर कतिको विश्वास दिलाउनु भएको छ?
उहाँहरूले चाहिँ भन्नु चाहिँ भनेको चाहिँ अब पहिलेको जस्तो त हुँदैन, कमसेकम ठिकै चाहिँ पहिलेको 100%मा 75% चाहिँ ठिक हुन्छ भन्नुभएको छ उहाँहरूले।
जे होस् हुनु त हुन्छ है, ढिलो चाँडो हुन्छ नि।
उहाँहरू ढिलो चाँडो हुन्छ, अलिक खर्च पुग्यो भने हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। अब यसरी अब देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई सहयोग गरिराख्नु भएको छ। सायद म हिँड्छु होला भन्ने मेरो मनमा पनि एउटा उब्जिया छ।
पक्कै पनि रमेशजी, हामी लगायत सम्पूर्ण जसले भिडियो हेर्नु भएको छ, जसले सहयोग गर्नु भएको छ, उहाँको पनि चाहना त्यही हो, तपाईँको यही खुट्टाबाट चाहिँ तपाईँ हिँड्नु पाओस् भनेर सहयोग गरिरहनु भएको छ। र हस्पिटलको डक्टरले के भन्नुभएको छ, यहीँ बिर्तामोडदेखि बाहिर जानुपर्छ भन्नुभएको छ कि यहीँ सबै ठिक हुन्छ?
त्यो हस्पिटलको मैले अब त्यो हस्पिटलले त्यसो भन्नु चाहिँ मैले सोधेको पनि छुइनँ, यहीँ नै ठिक हुन्छ कि भनेर सोधेको छुइनँ। अब जाँदा चाहिँ म पनि धेरै विदेशमा हुने दिदीहरूले दाईहरूले पनि अब त्यहाँ डक्टरलाई सोध्नु ठिक भएन भने बाहिर काठमाडौँतिर जानु भन्थ्यो। अनि अस्ति एकजना त्यो ऊ हुनुहुन्छ सिस्टरले चाहिँ भने म काठमाडौँतिर जाने भन्दै काठमाडौँको डक्टरै यहीँ नै आउँछ, हड्डीको विशेषज्ञ सबै एउटै हुन्छ, उस्तै नै हो भाइ भनेर पनि भन्नुभयो।
ठिकै छ रमेशजी, अब आउने चेकअपमा म पनि हजुरको साथसाथै जान्छु, मलाई पनि फोन गरिदिनु होला, म पनि सँगै जानेछु, केही बुझ्नेछु, भएन भने काठमाडौँसम्म पनि जाउँ, हामी पनि साथ दिनेछौँ।
हजुर।
धेरै धेरै दर्शक श्रोताहरूले अझै पनि मलाई फोन गरिराख्नु भएको छ, मेरो सेलेरी यति दिन आउँछ है भनेर मलाई फोन गरिरहनु भएको छ।
कान्छी नानी सुत्यो भने खुट्टा चलाइदिनु त साह्रो झमझमा।
फेरि म आउँदो दिनहरूमा फेरि सहयोग रकम पठाउनुहुन्छ, म फेरि सहयोग लिएर पनि आउनेछु। हुन्छ, अब खुट्टा के झमझमाएको चाहिँ थाहा हुन्छ हजुरलाई?
झमझमाएको चाहिँ थाहा हुन्छ, अरू केही थाहा हुँदैन, यसरी छुकोहरू केही थाहा हुँदैन।
झमझमाएको पहिला पनि थाहा हुन्थ्यो कि अहिले मात्रै थाहा भएको?
पहिले पनि हुन्थ्यो हुनु चाहिँ, तर त्यो त्यति साह्रो पहिले नहुन्थ्यो, झमझमाएको नहुन्थ्यो। पहिले चाहिँ पुरा निदाएको जस्तो हुन्थ्यो, पुरा सबै निदाएको जस्तो मात्र हुन्थ्यो, यस्तो अरट्ठै भएको जस्तो मात्र हुन्थ्यो। आजभोलि चाहिँ त्यस्तो हुँदैन, झमझमाएको मात्र थाहा हुन्छ। अनि बेला बेला चाहिँ साह्रो झड्का हान्छ।
ए जस त्यो पनि महसुस गर्नुहुन्छ?
त्यो बेला बेला चाहिँ यो चलाएर एकछिनबाट, अब अहिले चाहिँ सुतेर यसरी उठ्दा चाहिँ त्यति झड्का हान्दैन, सुतेको बेलामा चलाइदिएर एकछिन राख्यो भने पुरा यस्तो यस्तो दुई तिनचोटि मात्र झड्का हान्छ, अनि त्यहाँदेखि फेरि हराउँछ।
हजुर।
यस्तो छामेकोहरू निचोरेकोहरू केही थाहा हुँदैन। अनि त्यो झमझमाएको यो यसो ऊ हुँदाखेरि यो बुढी यो यस्तो अम्ला अम्लातिर त झमझमाएको याद हुन्छ।
ए अलिअलि पनि चल्दैन अहिले कि अलिअलि चलाउन सक्नुहुन्छ औँलाहरू?
ए अब चलाइरहेको छ, चल्दैन। यसको यो चाहिँ ऊ यस्तो चलाउँदाखेरि पुरा अम्ला चलेको जस्तो अनुभव हुन्छ, तर हेर्दाखेरि चलेको हुँदैन। यसको यो देब्रेपट्टिको चाहिँ चल्नै चल्दैन, यसो हल्लाउँदा पनि हल्लिँदैन। यसको चाहिँ यो नसो अलिअलि हल्लिएको जस्तो याद हुन्छ, अम्ला पुरै हल्लिएको जस्तो, तर यसो हेर्दाखेरि हल्लिया हुँदैन।
ए हजुर, यसको चाहिँ लगभग चल्दैन, भित्र पनि महसुस गर्नुहुन्न चलेको?
यसको चाहिँ यसो भित्र पनि यसको चल्दैन। अनि यो यसो अम्ला चलाउने प्रयास गरेर उ गऱ्यो भने पुरा झिरझिर्याउँछ, त्यो निदाएर बिम्जेको जस्तो हुन्छ।
हुन्छ, अब डाक्टरले फेरि चाँडै नै बोलाउनु भएको रहेछ, फेरि अपडेट हामी दिने नै छौँ।
अब हजुर हुन्छ।
will चेयरमा बसिरहनु भएको छ अहिले, अलिकति बेडमा बस्नु र will चेयरमा बस्दाको अलिकति खुसी त केही होला नि त रमेशजी, होइन?
म पहिले अब ऊ भने चाहिँ पहिले अब 2 महिना जति, 2 महिना यो आज 21 गते होइन, भोलि पुग्छ, 22 गते यस्तो घटना भएको, झन्डै लगभग 2 महिना जति नै बेडमा सुते भयो।
हजुर।
र यसो उठेर हिँड्दाखेरि मलाई के खुसी भएको, यसो हिँडेको अनुभव हुन्छ। र यसो वरपर यसो कुदेर हेर्दा मान्छे हिँडेको देख्दाखेरि आफू पनि हिँडौँ हिँडौँ लाग्छ। अनि कति प्रयास गर्छु र हिँड्नु सकिँदैन। कहिले अब यसरी बस्दाखेरि यस्तो अगाडि पुरा लडेर बसेको हुन्छ। हिजो झन्डै लडेँ झन् पक्रेर मात्र, यस्तो यो जिउ नै थामिँदैन।
ए
अलिअलि यहाँ थाम्ने प्रयास चाहिँ गर्दैछु यस्तो बस्दाखेरि, अलिअलि चाहिँ बस्छु हिजोभन्दा चाहिँ।
हजुर।
अनि यो उठेर यो खुट्टा पनि टेक्ने प्रयास गर्दैछु, तर डक्टरहरूले भन्ने छ साह्रो नगर्नु, बिस्तारो बिस्तारो गर्नु, पछाडि त्यो ढाडलाई फेरि असर पर्छ भन्ने छ।
हजुर रमेशजी, पक्कै पनि डाक्टरले भन्नुभएको सही नै हो। धेरै बल गरेर जबरजस्ती गर्ने कोसिस नगर्नु, आज अलिकति भोलि अलिकति गर्दा गर्दै है।
त्यही नै हुन्छ भन्ने छ डक्टरले।
यो will chair देखिरहेको छौँ हामीले, हिजो अस्ति आउँदा will chair थिएन, कसरी आइपुग्यो तपाईँ सामु will chair?
यो will chair चाहिँ उता दमकबाट हाम्रो बेगा दाजुभाइहरू बस्नु भएको छ, अनि भीमराज बेगा भन्ने उहाँहरूसँग एकजना दाइ आएको थियो, त्यो दाइ पनि माथि हाम्रै गाउँको होइन, पहिले नै दमक बस्नु भएको रहेछ।
हजुर हजुर हजुर।
उहाँ दाइले पो यो भाइ मेरोमा छ बुवाको चेयर, बुवा बित्नुभयो, बुवा बस्नै नबस्ने, यो युकेबाट पठाइदिएको, ल्याएर लिनु आउनु अनि त्यहाँदेखि चलाउँदै गर्नु भन्नुभयो। अनि मामा गएर ल्याउनु भयो।
ए हुन्छ रमेशजी, अनि अहिलेसम्म चाहिँ कति सहयोग उठ्यो होला हाराहारी भन्दा भन्नुहोस् त?
अहिलेसम्ममा समथिङ 7 लाख रुपियाँ जति उठ्यो।
एकदमै धन्यवाद जसले पैसा चाहिँ सहयोग गर्नुभयो, आर्थिक रूपमा सहयोग गर्नुभयो, भिडियो सेयर गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई मुष्ट रकम चाहिने भनेको 14 लाख जति है रमेशजी?
14-15 लाख जति चाहिने हो मुष्ट भनेको।
जे होस् आधा उधी चाहिँ
अब अझै पनि मेरो अभिनय चलाइरहने दिदीहरूलाई म मिडिया मार्फत के भन्न चाहन्छु भने, सङ्गीता दिदीले, आङ्बो सङ्गीता दिदीले पनि मिडियामा कुन अभियान चलाइराख्नु भएको छ, पवित्र गौतम, अनि त्यहाँदेखि अनिता
अभियान।
अनिता के हो मैले बिर्सेँ उहाँको, अनिता आङछङ्बो।
हजुर
अनि दिव्या गुरुङले चलाइराख्नु भएको थियो, उहाँले चाहिँ पठाइदिइसकेको छु भाइ, त्यहाँ मान्छे आउँछ भोलि पर्सि भनेर उहाँले फोन गर्नुभयो।
हजुर
अहिले तिनजनाले उता बाहिर पनि अभियान चलाइराख्नु भएको रहेछ। अनि त्यहाँदेखि टिका माया बेगा युके, उहाँले पनि चलाइराख्नु भएको रहेछ। हिजो मलाई फोन गर्नुभएको थियो, मैले पनि यहाँ चलाइराखिदिएको छु भाइ भनेर उहाँले पनि फोन गरेर राख्नु भएको थियो।
हजुर। हुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, साथ दिनुभएको छ यसरी निरन्तर रूपमा। अरू के भन्नु छ रमेशजी, के छ त अरू भन्ने कुरो केही छ भने भन्नु होला।
अब अरू त मसँग भन्ने त के नै छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गर्दैछ, म त्यतिमै खुसी लाग्छ। उनीहरूको सहयोगले गर्दा नै म पनि हिँड्न सक्छु कि भन्ने मेरो मनमा इच्छा चाहिँ जागेर आएको छ। तर पहिलेभन्दा पनि मेरो धेरै सुधार आयो। यसरी पहिले बेडमै बसिराख्ने मान्छे अहिले यसरी व्हिल चेयरमा बस्ने भएको छु। तर अब मेरो यो बिरामी भनेको अझैसम्म सुधार आएको छैन। यो कम्मरदेखि उता केही छुको केहरू, दिशा गएकोहरू, पिसाब गएकोहरू केही थाहा हुँदैन, त्यो यसरी बस्नु।
जोस आत्मबल हराउनु भएको छैन है, त्यो नै ठुलो कुरो हो।
आत्मबल चाहिँ हारेको छैन।
ठिकै छ, बिस्तारै बिस्तारै उठ्दै गर्नुहुन्छ हुन्छ है।
म हिँड्छु कि जस्तो पनि मलाई लागिरहेछ मनमा चाहिँ। सबै सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूले पनि भन्नुहुन्छ भाइ हरेस खानु हुँदैन, ठिक हुन्छ भन्नुभएको छ। फोटो हेरेर तपाईँको अब हिँड्ने सुक्ने नचल्ने भए सुकिजान्थ्यो, नचल्ने भए सुकिजान्थ्यो, अहिले उस्तै रहेछ भाइ, लु टेन्सन लिनु पर्दैन, टाइम लाग्छ भन्छ सबैजनाले।
हो, पक्कै पनि।
सायद उहाँहरूको हौसलाले गर्दा पनि म ऊ भएको होला। अनि तपाईँहरू मिडियाहरूले पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। मिडियाहरूले अब संसारभरि छरिरहेको दाजुभाइ दिदीबहिनीहरू सामु पुऱ्याइदिनु भयो, तपाईँहरूलाई पनि मेरो तर्फबाट धन्यवाद।
हुन्छ रमेशजी, नरुनु होला है, किनभने धेरै नेपालीको साथ सहयोग तपाईँको शिरमा छ, धेरै नेपाली, धेरै नेपाली भाषीको आशीर्वाद तपाईँको शिरमा छ, नरुनु होला। अब चाँडै नै तपाईँलाई हामी हिँडेको हेर्न पाऊँ। यस्तै सहयोग रकम विभिन्न देशबाट, विभिन्न ठाउँबाट, विभिन्न दाताबाट आउने क्रम जारी नै छ। हुन्छ रमेशजी, अब यतिको अपडेट दिउँ हामीले दर्शक श्रोताहरूलाई, कृपया हेरिदिनु होला, भिडियो सेयर गरिदिनु होला। रमेशजीलाई अझै आधा मात्रै रकम चाहिँ सङ्कलन भइसकेको छ, अझै बाँकी धेरै रकम आवश्यकता छ उहाँलाई, हाराहारी 8-10 लाख अझै उहाँलाई आवश्यकता छ भनौँ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.